नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहूर्तका साथ कार्यक्रम ज्योतिष विज्ञानमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण हो। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर, गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। आजको दिन यहाँहरू सबैको मङ्गलमय रहोस्। आज मिति 2076 साल वैशाख 12 गते बिहिबार, तदनुसार अप्रेल 25 तारिक सन् 2019, नेपाल सम्वत 1139 चौलागा, सूर्य उत्तरायण, वसन्त ऋतु, परिधावी नाम संवत्सर, वैशाख कृष्ण पक्षको आज षष्ठी तिथि, पूर्वाषाढा नक्षत्र, सिद्धयोग, धनु राशिमा चन्द्रमा। आज चन्द्रमाको वास पूर्व दिशामा रहेको छ र स्वरूप रहेको छ आज चन्द्रमाको पहेँलो। पहेँलो स्वरूप भएको बेलामा कार्य गरियो भने कार्य सिद्धि हुने, लक्ष्मीको वास हुने शास्त्रमा उल्लेख छ। आजको दिनमा तपाईले कुनै काम गर्दै हुनुहुन्छ भने आजको दिनको स्वरूप हो पहेँलो स्वरूप। आज पहेँलो वस्त्र, पहेँलो आकार भएको अथवा अनेक प्रकारको पहेँलोपन भएको वस्त्र धारण गर्नुहोस्, तपाईँको लागि आज लाभदायी दिन हो। नयाँ काम गर्नको लागि शुभ समय रहेको छ। बिहान 6 बजेबाट 7:30 बजेसम्मको समय उत्तम समय रहेको छ। विशेष गरेर अहिले आजको दिनमा अग्नि र रुद्री जुरेको छ। 14 र 18 गते पनि अग्नि र रुद्री जुरेको दिन रहन गएको छ। त्यस्तै यो महिनामा विशेष गरेर 13 गते र 19 गते अन्नप्राशनको लागि राम्रो शुभ साइत जुरेको दिन हो र 19 गते र 28 गते पनि दोकान खोल्नको लागि राम्रो साइत जुरेको छ र 19 गतेलाई गृह प्रवेशको लागि नयाँ घर बनाउनु भएको छ भने 19 गतेलाई राम्रो मानिएको छ। राम्रो साइत जुरेको यो महिना एक दिन मात्रै रहेको छ 19 गते। र त्यस्तै आजको लागि विशेष गरेर आज गुरुदेवको पूजा आराधनाको लागि दिव्य दिन मानिएको छ। आफ्ना आफ्ना इष्टदेव गुरुदेवको विशेष पूजा आराधनाको लागि अति परम पवित्र दिव्य दिन मानिएको छ। भोलि रहन गएको छ, भोलिको 13 गतेलाई रहन गएको छ सर्वार्थ सिद्धि योग भएको दिन। जे काम गरे पनि सिद्धि हुने दिन हो, सर्वार्थ सिद्धि दिन भोलि रहेको छ, राम्रो दिन रहेको छ। भोलिको लागि पनि राम्रो समय हो यो। अब आजको लागि मेषादि 12 राशिको राशिफल यस प्रकार रहन गएको छ। मेष राशि, समय यहाँको लागि राम्रा ग्रहहरू चलिरहेका छन्। आजको दिनमा आँटे ताकेका कामहरू सबै बन्दै बन्दै जानेछन्। दैनिक कामहरू पनि आजको दिन फलदायी हुने, पठन पाठन प्राज्ञिक क्षेत्रमा पनि आजको दिनमा राम्रो रुचि जागेर आउने र नयाँ नयाँ उपलब्धिहरू हासिल हुने, नयाँ नयाँ कामको अवसरहरू पनि प्राप्त हुने, दैनिक काम कारोबारबाट विशेष लाभ प्राप्त हुने शुभ समय रहेको छ। वृष राशि, समयले भने आजको दिन यहाँको लागि निकै दौडधुप र कसरत गराउने खालको देखिएको छ। निकै मेहनत गर्दा पनि आजको दिन कता कता सानातिना झिना मसिना काममा अलमल अलमल हुने दिन रहेको छ। सावधानी भएर काम गर्नुहोला। आजको दिनमा कसै कसैलाई भने आज अब्जस आउन सक्ने सम्भावना बढिरहेको दिन छ र आज स्वास्थ्यले पनि साथ नदेला। खानपानमा आजको दिन मुखलाई बार्नुहोला, धैर्यता अपनाउनुहोला। आजको दिनमा जे मन लाग्यो त्यो नगर्नुहोस्। आज सोच विचार पुऱ्याएर आफूभन्दा अनुभवी व्यक्तिसँग राय सल्लाह लिएर मात्रै काम गर्नु यहाँको लागि उत्तम हुनेछ। मिथुन राशि, समय आजको दिन यहाँको लागि निकै राम्रो ज्ञानवर्धक र आजको दिनमा बुद्धिवर्धक दिनको रूपमा ग्रह रहेको छ। आज बृहस्पति ग्रहको राम्रो प्रभावले गर्दा पदोन्नतिको योग देखिरहेको छ। शरीर फुर्तिलो रहला, आध्यात्मिक चिन्तनमा मन गहिरिएर जाने दिन रहेको छ। त्यस्तै आजको दिनमा बुध ग्रहको प्रभावले गर्दा मिठो मिठो भोजनको सुखद अवसर पनि मानिएको छ भने आज राम्रा राम्रा व्यक्तिसँग भेटघाटले मन खुसियालीपूर्ण रहला। आजको दिन मङ्गलमय रहनेछ। कर्कट राशि, समयले यहाँको लागि राम्रो साथ दिइरहेको छ। नयाँ उपलब्धिहरू हासिल हुने योग देखिएको छ।
आजको दिनमा सोचे भन्दा पनि राम्रो कार्य बन्दै जाने योग देखिएको छ। आज हरेक क्षेत्रमा हरेक काममा फाइदाजनक दिन मानिएको छ। आज यहाँको लागि प्रयत्न गर्दाखेरि राम्रो लाभ प्राप्त हुँदै जाने, समग्र दिन यहाँको लागि लाभदायी मङ्गलमय रहनेछ। सिंह राशि। समयले आजको दिन यहाँको लागि मध्यम फल लिएर आएको छ। विचार पुऱ्याएर काम गर्नुहोला। जहाँ विचार पुऱ्याएर काम गर्नुभयो त्यहाँ त्यहाँ तपाईँलाई सफलता मिल्नेछ। जहाँ जहाँ हेलचेक्राइ गर्नुभयो त्यहाँ त्यहाँ तपाईँलाई अप्ठ्यारो परिस्थिति र पछुताउनु पर्नेछ। सावधानी अपनाउँदै काम गर्नु यहाँको लागि उत्तम हुनेछ। आजको दिन कुनै पनि काम गर्दाखेरि यहाँले परमात्माको चिन्तन गर्दै ओम ब्रीम बृहस्पतये नमः मन्त्रका साथ कार्य गर्नु यहाँको लागि शुभ रहनेछ। कन्या राशि। समयले आजको दिन यहाँको लागि भने यस्तो त्यति देखाएको छैन। आज काम गर्दा कतै कतै अब्जस आउने सक्ने सम्भावना बढिरहेको छ। आज जसलाई विश्वास गर्यो त्यही घात हुन सक्छ। खर्च पनि अधिक मात्रामा होला। मन पनि चञ्चल चञ्चल भइरहला। आज एकतिर एक थोर भन्यो अर्को थोर हुने विपरीत काम दिशामा काम गर्नुपर्ने दिन मानिएको छ। सावधानी भएर काम गर्नुहोस्। लगनशीलता अपनाउनु यहाँको लागि राम्रो हुनेछ। तुला राशि। समयले आजको दिन यहाँको लागि निकै राम्रो खुसियाली बोकेर आइरहेको छ। चौतर्फी उन्नति प्रगतिको योग देखिन्छ। व्यापार व्यवसायमा आज निकै राम्रो फड्को मारिएला। मनमा आजको दिन राम्रा राम्रा विचारहरू उब्जिएर जानेछन्। पारिवारिक जीवनमा पनि आजको दिन निकै आनन्द प्राप्ति होला। आफ्नो लक्ष्य आज सजिलै प्राप्त हुनेछ। सोचे आँटेका काममा अगाडि बढ्नुहोस्, तपाईँको दिन फलदायी रहनेछ। वृश्चिक राशि। आजको ग्रह गोचर भने आजको दिन साढे साती शनि छोड्दो खुट्टामा गएको छ, जसका कारणले अलिकति दौडधुप धेरै होला, तर फल मिठो प्राप्त हुनेछ। आजको दिनमा कसै कसैलाई भने आजको दिन अत्यन्त लाभदायी साबित हुने देखिएको छ भने कसैलाई हल्का विलम्बले फल प्राप्त हुने समय छ, तर मेहनत लगनशील यहाँको लागि आवश्यक देखिएको छ। धनुराशि। समय मध्यम रूपमै गुज्रिएको छ। तपाईँको पनि साढे साती शनिको दुष्प्रभाव पर्न सक्छ अथवा काममा ढिला सुस्ती होला, तर काम भने राम्रो रहनेछ। सुरु सुरुमा निकै दौडधुप कसरत मेहनत गरे पनि यसको परिणाम भने तपाईँले आज मिठो प्राप्त गर्नुहुनेछ। सुरुमा तितोपन भए तापनि पछि गएर अमृत पान हुने आजको दिन रहेको छ। मिठो पूर्ण सफलता पनि प्राप्त हुनेछ। मकर राशि। आजको दिन भने आफूले बुद्धि नपुर्याउँदाखेरि पछुताउनु पर्ने सम्भावना बढिरहेको छ। त्यस्तै शत्रुदेखि पनि सावधानी अपनाउनुहोला। आजको दिन परिस्थितिले त्यति राम्रो साथ दिएको छैन। सावधानी भएर काम गर्नुहोस्, कसैको भरोसा नगर्नुहोला। आफ्नै मेहनतमा मात्रै तपाईँको दिन आज सफलता मिल्ने देखिन्छ। धैर्यता अपनाउँदै काम गर्नु यहाँको लागि उत्तम हुनेछ। कुम्भ राशि। समय निकै राम्रो देखिएको छ। आत्मबल बढेर आउला। दैनिक कारोबारमा विशेष लाभ प्राप्त हुनेछ। भाग्योदय पूर्ण दिन यहाँको मानिएको छ। आजको दिनमा अनेक प्रकारले रोकिएका कामहरू बन्दै जानेछन् र आज श्रीमान श्रीमतीको सुयोग बनिरहेको छ भने प्रेमी प्रेमिकाको सुमधुर मिलनको योग देखिन्छ। दैनिक कारोबारहरू पनि फस्टाएर जानेछन्। समग्र दिन यहाँको लागि सुखद रहनेछ। मीन राशि। समयले आजको दिन यहाँको लागि राम्रै साथ दिइरहेको छ। आत्मबल बढेर आउला र आजको दिनमा कतैबाट कुनै न कुनै उपहारहरू प्राप्त हुने र अथवा कसैलाई आजको दिनमा आफूले राम्रो सहयोग गर्ने अथवा कोही राम्रा आफन्तजनको भेटघाट हुने योग बनेको छ। समग्र दिन फलदायी, मङ्गलमय र सोचेका काम पुरा हुने, आफ्नो लक्ष्य प्राप्त हुने सुखद दिन यहाँको रहनेछ। हवस् त यिनै जानकारीका साथ आजको दिन यहाँको लागि शुभ रहोस्। राशिफलमा केही अप्ठ्यारो देखिए तापनि तपाईँको लक्ष्यमा तपाईँ अडिग रहनुहोस्, अवश्य तपाईँलाई सफलता प्राप्ति हुन्छ। आजको लागि विभिन्न ज्योतिष सम्बन्धी विधामा ज्योतिषका टिप्सहरूमा यहाँहरूलाई म विशेष जानकारी लिएर आइरहेको छु र यो विशेष गरेर आजको लागि महत्त्वपूर्ण जानकारीमा आएको छु म। यहाँहरूले कहिले कहिले कार्यक्रम हेर्दा मसँग कहिले कहिले गुनासो पनि गर्नुभएको छ, तर धेरै विश्वासका साथमा हेर्नुहुन्छ। यो कार्यक्रम तपाईँको आधिकारिक र शास्त्रीय कार्यक्रम हो यो, तर कहिले कहिले यो प्रत्येक दिन मैले यो लाइभ प्रोग्राम होइन, यो रेकर्डेड गरेर राखिएको प्रोग्राम हुनाले कहिले कहिले कुनै अज्ञानवश यो प्राविधिक रूपमा कहिले कहिले त्रुटि भएको पनि यहाँले पाउनु भएको छ। मलाई गुनासो पनि गर्नुभएको छ, धेरैले फोन पनि गर्नुहुन्छ, मेरा धेरै हितैषी हुनुहुन्छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद जसले मलाई जानकारी गराउनु भयो। र यो वास्तवमा उहाँले हेर्दाखेरि त मैले गल्ती गरेको देखियो, तर यथार्थमा मैले गरेको होइन, यो प्राविधिक रूपमा कहिले कहिले त्रुटि भएको हुन्छ। मैले आएर प्रत्यक्ष प्रसारण गरेको भएदेखि मेरो त्रुटि हुन्थ्यो, तर यो चाहिँ रेकर्ड गरेर राखिएको प्रोग्राम बिहानमा प्रसारण गर्ने क्रममा बिहानै बिहानमा कहिले कहिले कुनै प्राविधिक रूपमा नयाँ आउँदाखेरि त यस्तो पर्न गएको थियो। त यस्तो जहिलेसुकै हुँदैन, यो कहिले कहिलेको रूपमा कसै कसै मान्छेसँग कहिले कहिले अब गल्ती हुनु स्वाभाविक हो, यस्तो शास्त्रमा बताइएको छ। अब आगामी दिनहरूमा नहुने बाचा पनि प्राविधिक रूपमा पनि आइसकेको छ र यहाँ हाम्रो सञ्चालकजीले पनि भन्नुभएको छ अबको दिनमा यस्ता गल्ती हुने छैन भनेर। तर पनि कहिले कहिले यो प्रत्यक्ष प्रसारण नहुने भएको हुनाले मैले रेकर्ड गरेर छोडिदिने, उहाँहरूको हातमा जाने प्रोग्राम हो, उहाँहरूले प्रसारण गर्ने क्रममा कहिले कहिले त्रुटि भएको यहाँहरूलाई मैले जानकारी गराउँछु। यो यथार्थ हेर्दाखेरि मलाई देखिए तापनि यथार्थ यो प्रोग्राम चाहिँ प्रसारण गर्दा त्रुटि हुन्छ, कहिले कहिले भएको हो, अब आगामी दिनमा हुने छैन। र यो आधिकारिक रूपमा यो कार्यक्रम सञ्चालन हुन्छ। यो कार्यक्रमलाई विशेष गरेर मेरो ठुलो अनुभव, मैले ज्योतिष शास्त्रमा विशेष गरेर बनारसमा गएर आचार्य गरेर यसैमा मैले 20, 25, 30 वर्ष मेरो अनुभव बटुलेर सम्पूर्ण यो योग्य ठाउँमा ठुला ठुला विशिष्ट गुरुहरूको सङ्गतमा बसेर यही शास्त्रलाई अध्ययन गरेर यसैबाट मैले विशेष गरेर अहिलेसम्म निकै यहाँहरू सबैको पनि आस्था रहन गएको छ। यहाँहरूलाई धेरै धेरै यो कार्यक्रम हेर्नुहुन्छ, यहाँहरूलाई धेरै धेरै म कृतज्ञता प्रकट गर्दछु र आगामी दिनमा अझै यो कार्यक्रमले राम्रो यहाँहरूको पथ प्रदर्शन गरोस्। कुनै त्यस्तो यहाँहरूले अझ कुनै जानकारी राख्न इच्छा भए जानकारी गराउनुहोला, मलाई फोन गर्न सक्नुहुनेछ। यो कार्यक्रमले यहाँहरूको जीवनमा अझै अगाडि बढ्ने सफलता प्रदान गरोस्। राम्रो समयमा गरेका कामहरू अझ राम्रा हुन्छन् र सफलताले साथ दिन्छ, किनकि समय राम्रो नराम्रो हुन्छ। कहिले कहिले हाम्रो मनमा त्यसै राम्रो फिल हुन्छ, कहिले कहिले मनमा निराशपन हुन्छ। जहिले तपाईँलाई उत्साह आएको हुन्छ नि त्यो बेला काम गर्नुभयो भने काम फटाफट हुन्छ। जहिले कहिले तपाईँको मनमा दोधारपन भएको बेलामा काम गर्नुभयो भने काम बिग्रिन्छ। त्यसो हुनाले यो चाहिँ हामीहरूले राम्रो बेलामा गरियो भने राम्रो सफलता प्राप्ति हुन्छ। यिनै जानकारीका साथसाथमा आजको दिन यहाँको लागि शुभ रहोस्, मङ्गलमय रहोस् र जाँदा जाँदै जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। यदि यहाँले कुनै काममा जाने क्रममा उड्दै आएर कौवाले तपाईँलाई छोयो भने सम्झिनुहोस् तपाईँको काममा केही अडचन बाधा पर्छ। यसको लागि तपाईँ के भने सम्भव भए नुहाइहाल्नुहोस्, सम्भव भएन भने उभिएर सास रोकेर 11 पटक ओम मन्त्र जप गर्नुहोला। हवस् त अन्य जानकारीका लागि ज्योतिष परामर्श सेवा, गौरीघाट, पशुपति क्षेत्र, काठमाडौँ, 98 450 82 183। हवस् त यहाँको दिन शुभ होस्, मङ्गलमय रहोस्। ओम अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः।